ल त गुड इभिनिङ सबैजनालाई। अब विन्टरको बेलामा यस्तै हुन्छ, गाउँ प्राय प्राय कता कता बारीतिरबाट धुवाँ उडिरहेको, रातो साँझ पर क्षितिजतिर मलखाँडीतिर सिटा जलाउने सिनहरू हुन्छ हौ। मेरङ्ग सर्वदोका। म्याम खोइ म्याम
ओइ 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 उयो छ किन
के गरेर सिप्ल्याक्स?
सिभिलाक्स भयो नि गर्छ नि हौ, रहेछ हौ धारमा। हिजो पाएको अरे मामले पढालमा।
मङ्सिर पनि पुस जस्तो भयो त म्याम, मङ्सिर पनि पुस जस्तो भयो होइन?
कति दिन आज 4 दिन 5 दिन त गयो भयो होला।
यता हाम्रो म्याम जाति कुशलै छ। म्यामको चुला अलिकति के भएको म्याम, यो चुला अलिकति मैला हो आज,
बिहान त लिपेको हो नि त, 12 बजी भात पकाउँदा त्यस्तै भइगयो नि।
ब्ल्याक रोस लगाइदिएको, ब्ल्याक रोस लगाएको जस्तो भएछ नि त अहिले। ठिकै छ तर म्यामले भाँडा यतिको चाहिँ टल्काउँछ है, सिकसिक लाग्दो है,
के हुन्छ र, मान्छेको कस्तो छ मान्छेको चुल्हाहरू, ग्यासहरू हेरिहाल्नु कस्तो हुन्छ।
तर म्यामको चिल्लो हुन्छ।
के गर्नु त, गर्नु पर्यो। म त छक्कै पऱ्यो, कोही बोलेन कि।
योपालि त डरलाग्दो जाडो हुने रहेछ है म्याम,
जाडो हुन्छ मङ्सिरमा त यस्तो।
डरै लाग्दो। अनि मङ्सिर कति गएर अस्ति त आइतबार दिन त लागेको होइन,
अस्ति के बार के कति तारिकबाट लागेको,
आइतबार।
4 दिन 5 दिन गयो होला हौ।
अन्त पुस डल्लै छ, माघ सबभन्दा जाडो
मुख पुस र माघ
पुस र माघ, पुस र माघ डल्लै छ।
नलागोस् हौ यस्तो जाडो। अस्ति त खोइ अस्तिको पानीले त जाडो ल्याएको हो।
योपालि जाडो हुन्छ अरे म्याम जोटले।
हुन्छ होला अहिले सम्झिँदा।
के म्याम आइफल के हुन्छ खानु त अन्त?
केही पनि हुँदैन होला खुट्टाहरू दुख्दा है।
खाने चिसो नि त्यो हट के को झन् तागतीले चिस पो त।
धेरै दिन खाएर आएको होला नि अब हामीले।
त्यो आइफल दुइटा खाएर कटाती खेल्छ न।
आइफल दुइटा खाएर हामीलाई कराटे हानिदिनु न। म्यामलाई सोध्दै थियो भिडियोमा हो, म जाति कुशलै छु भनिदिनु न।
कुशल त जाति नै
ए
खुट्टा चाहिँ दुख्छ हौ,
खुट्टा म अनलाइन फुकिदिन्छु नि, फुकिदिउँ।
खुट्टा चाहिँ पुरा दुख्छ, पोल्छ, पैताला पोल्छ, खुट्टा दुख्छ।
अब त उयो पनि भयो नि त, एज पनि भयो, अन्त अब उयो भएर होला नि। तपाईँले न त उसले देखायो त होइन अस्ति पनि, यसको त डक्टर देखायो होइन।
देखायो नि डक्टर, किन देखाएन?
82 वर्ष पुग्यो, 81 वर्ष पुग्यो म्याम है।
अब पुग्नु आँट्यो,
पुग्यो ढाँटार भयो नि।
कहाँ पुग्छ हौ, जनवरीदेखि पुग्छु त।
जनवरीको हो म्याम, जनवरी कि जनवरी?
माघको हो अन्त जनवरी होइन त।
मङ्सिर पुस माघ
माघ आएन अन्त।
यसकै हाल्छ डोरलाई।
ओके बुबु,
पुग्नु आँट्यो नि हौ।
आमा यस्तो गर्नुपर्छ नि त हौ यसलाई।
के भयो?
ल
यो दुईवटा तिनवटा बिहा गर्नेले लगिदिएको अरे म्याम हाम्रो लगन।
त्यो प्याज कहाँ हो आमा? आइफल पो त।
अन्त यी
अनि किन केलाएको अन्त प्याज जस्तो पो केलाएको त अन्त हो के भएको?
कालोहरू फ्याँकेको यस्तोहरू
म्यामको सपी छ अन्त ऊ। यो अझै उयो होला, यस्तो खराम खराम परेको होला यो त।
मिठो रहेछ।
सानो खालको, त्यही भएर अघि मैले माथि किनेको
अस्ति उयो तल मिठो थिएन है, छेउमा कुहेकोहरू जस्तो थियो।
कहाँ कुहेको थियो, म पनि कुहेको थियो।
उयो हुन्छ नि त। अब त्यो आइफल त्यति बेला लमसममा किन्छ।
उयो कसले खायो? च्याम्पा चाम्बा
चाम्पा
छ त त्यहीँ
छ
कसले खायो? छ
छ,
कहाँ छ?
दुइटा छ त, त्यो अस्ति लिएको।
छ उयो सिसामै छ है, कसले खाएर
छोक्तोर।
छ दुइटा छ।
ए बिहान चियासँग
खान्छ बिहान खाइदिए चियासित चिनीहरू चियासित खाइदिनु।
बिहान खा। कुहिएको थियो तल त,
चाम्बा लेख्छु नि, चाम्बा त उयो हुँदैन नि त, कति दिनमा पनि बिग्रिँदैन नि चाम्बा, कहाँ बिग्रिन्छ?
चाम्पा त बिग्रिँदैन नि होइन।
एक थाल राखिदिएको थियो छोहरू, त्यो कुनि के के राखेको छो त उयो त कुहिएको मात्रै थियो आइफल त।
को तेल? आम तेल त बेस्ट रहेछ तर आज त।
आजको मेरो डिनर यतै हो म्यामकोमै। भोलि त जान्छु नि म्याम म फेरि, भोलि जानुपर्छ म।
सोक्तोर खानु जान्छ अरे।
भोलि पूजा छ नि त उता, के अरे लेप्चा जगत साथीको पनि ठुलो पूजा छ कि त्यहाँ गाउँमा गरेको।
कहाँ
त्यहाँदेखि अघि फोन गरेको थियो नि साथीले, पूजामा आउनु है साथी भन्छ कि, लामा पढाएको हो। अब भएर हेरौँ, तर अब मेरो त के त उयो हुँदैन, फिक्सै त हुँदैन है।
जिन्दगानी दर्पण छाया।
पूजाको सामान ल्याउनु प्रसाद यहाँ।
मामको कराई मिठो हुन्छ।
प्रसादहरू अङ्को दोरीहरू लिएर आइज।
वाङको दोरी। ए म्याम तपाईँलाई तल सालबारीको जोजोले उयो पठाइदिएको छ कि म्यामलाई पनि अलिकति दिन ल भनेको थियो हो।
के?
त्यो उता हाम्रो गुर्रिम बुर्जे छ नि, गुर्रिम बुर्जेको त्यहाँ ठाउँको चाहिँ उयो पास राखेको मेन्डुप भन्ने हुन्छ नि, त्यो खायो भने चाहिँ रोग कष्ट बिमारहरू हुँदैन भन्ने होइन। उता तेमालबाट गुरिम बुर्जे जाँदा जहाँ बसेको थियो नि त्यहाँबाट कि यति देख्छ, भोलिदिन्छु ल।
ल
अब अहिले मासु फेरि खाएर कहिले है बिहान
भोलि भोलि
म पनि
त्यो खायो भने चाहिँ लगन आउँछ ल है। के पो भन्यो मैले अझै बुझिनँ हौ, जोजोले भनेको गुरु रिम्बुर्जेको हातबाट कुनै के पास राखेको जस्तो हुन्छ नि उहिले, त्यस्तो अरे हौ, मेन्डुप भन्दो रहेछ हौ।
हो
मामलाई पनि खुवाइदिनु ल भन्यो नि त, हुन्छ भने।
तरी नि भएर फेरि
माम झन् उयो हुन्छ अरे, लामो बाँच्छ अरे।
नबाचोस्
अब यतिको यतिको भयो भने त अन्त स्क्रिनसट गरेको जस्तो भयो भने त बाँच्दा भयो नि अन्त, यतिकै फिलिक फिलिक हिँड्ने होइन।
हाल्न नि प्याज
हाम्रो मामसँग दिल्लगी गर्नु मजा आउँछ, जिन्दगानी दर्पण छाया।
तेल हो के छ त
यति बेला हामीले बिहा गरेको भए त दुई दुईवटा बुहारी हुन्थ्यो होला म्याम होइन। अर्काको छोरी बिहा गरेर दुःख दिनु किन बिहा गर्नु?
नातिनी नाता नातिनी हेर्नु पाउँथ्यौँ।
अर्काको छोरी बिहा गरेर पल्लो छेउ पुगेर नानी जन्मिनु पर्छ बिचरा, मर्नुको ताल भएर।
ला।
अन्त अर्काको छोरी ल्याएर चाहिँ दुःख दिनु, एक्लै सिङ्गल जिन्दगी रक होइन आगो। ढाड चिलायो भने बाँसमा यत्तिकै गर्दा भइहाल्यो, यस्तो
होइन, अहिले त पाउँछ नि यसो ड्याङ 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 भन्ने पाइहाल्छ।
हात पाइहाल्छ। मान्छेले हामीलाई किन प्रश्न गरेको होला, बिहा किन गरेको भनेर, उनीहरू दुःख पाइरहेको छ बिहा गरेर होइन, हामी चाहिँ ठिक छैन लाइफ।
होइन, साथीले भन्छ मलाई यत्तिको लाइफ ठिक छ, प्यात्तै नगर है भाइ भन्छ।
अन्त मैले होइन, मैले पनि रियल सोधेको कि साथी बिहा गर्ने साथीहरूलाई होइन होइन पाराको बाङ्गो बाङ्गो हाँस्दै के हो, राम्रै त छ बिहा गरेर, तर भनेपछि चाहिँ बिहा नगर है भन्ने क्या म्याम। बिहाको अब गऱ्यो भने पनि राम्रोसँगले गर्नेको लागि ठिकै छ नि, एक्टिङ गरेर खुसी हुनु पऱ्यो भने त रड्डी भयो त है।
भएन हाल बोल्दैछ,
है आगो बुढीको छेउमा एक्टिङ गरेर
के छ मम?
हाल उयो प्याज पाक्यो।
है हो म्याम, बुढीको छेउमा एक्टिङ मात्रै गरेर खुसी हुनु पऱ्यो भने त रड्डी भयो त अन्त।
पाएको छैन हौ।
अनि हौ खुसी छु म, पिर हुन्छ नि। ल त त्यसो भए म्यामको भिडियो आज मैले भ्लगमा राखिदिएको छु।
होइन त हौ, कसले घेवा गरिदिन्छ
ल हौ बिहा पो गर्नुहुन्छ, मरेपछि कसलाई थाहा हुन्छ है, कसलाई पनि थाहा हुँदैन नि। समाजमा त्यत्रो पैसा हालेको छ, एनजिओहरू छैन कि वरिपरि है, को को मान्छेको त गरिदिन्छ।
अन्त कसले समाजको मान्छेले गरिदिन्छ? ए त्यसो गरे त्यो दोडाले अन्त अब मर्ने बेला भयो, खै गर।
अनि छोराछोरी हुने पनि त अन्त माया लाग्दो हुँदो रहेछ, घरि यता घरि उता हुँदो रहेछ है।
अस्ति दबाई पाएको थियो, हरायो दबाई खोल।
अब त बाटो बन्यो भने त अन्त चिल्लो हुने रहेछ नि है म्याम, ओह्रालो पल्टिँदै चिप्लिँदै आए पनि हुने रहेछ है।
त्यो सोलिङहरू बनाइदिन्छ कि नि, सोलिङहरू बनाउँदै पो अलकता छाप्नु पर्छ।
सोलिङ बनाउँछ होला नि त्यो, अब ढुङ्गाहरू चाहियो।
माथि झन् कस्तो डरलाग्दो छ, लामो घुम्तीमा रहेछ।
अब यो बाटो बन्यो भने त होइन,
अन्त माथि च्याङ्बाहरूको ओह्रालो रहेछ।
च्याङ्बाको घर ओह्रालो साह्रो छ म्याम त्यहाँ। अब चाहिँ म्याम है, आमामा कति वर्षदेखिको चाहिँ तपाईँहरू सोलिङमा हिँड्नु होला, अब चाहिँ कालो बाटो देख्ने रहेछ है म्याम,
उहिलेदेखि भए त हाम्रो त्यो पारीबाट कति दामी देख्दैन त हौ कालो।
तल हेर्दा है। हाम्रो गाउँलाई किन भोटे बस्ती भनेको म्याम?
को छ नि भोटे बेसी होला उहिलेदेखि।
उहिलेदेखि भोटे बस्ती भन्छ है,
आजकल चाहिँ धनवीर भन्छ, उहिले चाहिँ भोटे बस्ती भन्थ्यो
अहिले पनि भोटे बस्ती भन्छ नि उसकोहरूले त, पच्चेङ कोठीधुराकोहरूले त।
हो र।
अँ ल त त्यसो भए हाम्रो खानापिना रेडी।
भोटे बस्तीको भोटेनीहरू भन्थ्यो पारी छ्यात्तरको बुढीले हो।
उहिले उहिले उहिले
अँ पारी गाउँको भोटिनीहरू भन्थ्यो त्यो बुहारीले।
हुन्छ त। म आजको भ्लग चाहिँ यहाँ सानो भिडियो गरेको थिएँ होइन, अनि हुन्छ आजको भ्लग चाहिँ म समाप्त गर्न चाहन्छु। समाप्त गर्नुभन्दा अगाडि चाहिँ मैले एउटा कविता लेखेको थिएँ। कविता चाहिँ कस्तो भन्दाखेरि उसको शीर्षक चाहिँ छैन। हामीले सानो हुँदाखेरि घडी कहिले अरूले घडी लगाएको देखेर कहिले घडी लगाउँ लगाउँ हुन्थ्यो। त्यति बेला हामीलाई समय कसरी बित्छ, कति बित्छ, समयको महत्त्व के होइन, त्यति बेला हामीलाई फिलै हुन्थेन नि त। मतलब त्यो समयको परिभाषा सायद बुझ्थेनौँ हामीले। जति बेला हामी बच्चा थियौँ त्यति बेला त हामी घरबाट निस्किसकेपछि घरको आँगनदेखि तल्लोपट्टिको घुरेन, आकाश जम्मै जम्मै आफ्नो लाग्थ्यो। तर सायदै आजभोलि नानीहरू त्यस्तो खेल्दैनन्, देख्दैनन् होइन। त्यति बेला हाम्रो टाइममा चाहिँ एकदमै विभिन्न प्रकारको खेलहरू खेल्थ्यौँ हामी ग्राउन्डतिर सबै भेट भएर। अब यो टाइम त झन् एकदमै मिठो टाइम हो, विन्टरको छुट्टी हुन्छ है। त्यति बेला चाहिँ घडी कहिले लगाउँ होला, कसरी सिक्छ होला घडी भन्ने हुन्थ्यो क्या। छोटो काँटा 10मा, लामो काँटा 5मा, कति बज्यो भन्थ्यो बारीमा मामले काम गर्दैछ भने होइन। बिस्तारै बिस्तारै सिकियो। तर जुन बेला घडी सिक्यो त्यति बेला समय बुझ्दैन रहेछ हामीले है। अनि जुन बेला अहिले चाहिँ समय बुझेको जस्तो लाग्छ, घडी हेर्नु मन लाग्दैन। अनि मैले त्यो विषयमा चाहिँ है लाइफलाई अलिकति मिसाएर चाहिँ कविता लेखेको छु है। कविता भन्दा भन्दै म आजको यो सानो भिडियो, मामसँगको सानो भिडियोबाट चाहिँ ओझेल बन्न चाहेँ है, कविता प्रस्तुत गर्न चाहेँ है। जति बेला घडी हेर्न सिकेँ त्यति बेला समय बुझिएन, जति बेला घडी हेर्न सिकेँ त्यति बेला समय बुझिएन। अनि अहिले समय बुझे जस्तो लाग्छ, अनि अहिले समय बुझे जस्तो लाग्छ, तर घडी हेर्नै मन लाग्दैन। संवादपछि उब्रिएको लामो खालीपन रहेछ जीवन, संवादपछि उब्रिएको लामो खालीपन रहेछ जीवन। दुनियाँको चुपचापसँग ठोकिएर निस्किएको, दुनियाँको चुपचापसँग ठोकिएर निस्किएको बेतुक्का हाँसो रहेछ जीवन। दुनियाँको चुपचापसँग ठोकिएर निस्किएको बेतुका हाँसो रहेछ जीवन। खासमा नि कहिले नसकिने पर्खाइ रहेछ जीवन, खासमा कहिले नसकिने पर्खाइ रहेछ जीवन। Thank you सबैजनालाई है। मैले त्यही यसो लाइफसँगै रिलेटेड कुराहरू लेखेको, जस्तै अब मलाई लागेको कुरा चाहिँ त्यही हो। अब मैले यसरी तपाईँहरूसँग संवाद गरिरहेको हुन्छु होइन, अनि स्क्रिनमा अब म एक्लै छु, अनि यहाँ कोही मसँग छ भने मसँग बाज्दै गरेको होस् या मसँग दामी कुरा गर्दै गरेको होस् होइन, त्यति बेला भन्दा पनि जति बेला हामी बोलिसक्छौँ, जति बेला हाम्रो संवाद सकिन्छ, त्यहाँदेखि एकछिन एउटा शून्यता आउँछ नि, सायद त्यो चाहिँ जीवन जस्तो लाग्छ मलाई क्या। होल कुराहरूको त्यो गुदी चाहिँ त्यो एक खालको खालीपन हुन्छ नि, त्यसले बुझाउँछ जस्तो लाग्छ। सायद जीवन पनि त्यस्तै हो जस्तो लागेर मैले लेखेको। सबैजना ठिकठाक हुनुहुन्छ होला, म पनि ठिकै छु। अनि हजुरहरू सबैलाई सम्झना अनि माया छ। एकदमै जाडो छ हाम्रोतिर चाहिँ है। देश विदेशमा रहनुहुने, मलाई हेर्नुहुने जतिजना हुनुहुन्छ, सायद मैले कतिजनालाई कमेन्टको रिप्लाई गर्नु सक्दिनँ होला है। मेरो अलिकति यो स्क्रिनको प्रब्लम भएको थियो फोनमा, त्यसको कारणले गर्दा पनि हो। अनि यो टेम्पर ग्लास फेऱ्यो भने बनिन्छ। सो सबैजनालाई धेरै धेरै सम्झना अनि माया भन्दै आजको यो सानो भिडियोबाट चाहिँ म ओझेल हुन चाहेँ। Thank you.